पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।
नमस्कार, कार्यक्रम पालिका दर्पणमा स्वागत छ। म कल्पना भुजेल। यस कार्यक्रमलाई तपाईहरूले सिद्धबाबा टेलिभिजनको साथै सिद्धबाबा टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेज लगायत विभिन्न सामाजिक सञ्जालहरूबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम पालिका दर्पणमा हामी सिन्धुली जिल्लाको विभिन्न पालिका अन्तर्गत भएका कामको विषयलाई समेट्नेछौँ। आजको यस अङ्क सिन्धुलीको मरिण गाउँपालिकासँग केन्द्रित रहनेछ। मरिण गाउँपालिकामा सडक, विद्युत, खानेपानी, विद्यालय भवन लगायतका भौतिक पूर्वाधारको क्षेत्रमा विभिन्न कामहरू भइरहेका छन्। मरिण गाउँपालिका अन्तर्गत वडा नम्बर ४ मा विकास निर्माणको अवस्था के कस्तो छ भनेर वडा नम्बर ४ का वडा अध्यक्ष जितबहादुर कालताङलाई सोधेका छौँ। हेरौँ उहाँसँग गरिएको कुराकानी।
हाम्रो 5 करोडको खानेपानी योजना ठुली दमार धेरै बढिरहेको छ अहिले। धारा चाहिँ बनाएको छैन, धारा बन्न सुरुवातै छ। अनि हाम्रो माथि माइनसाल खानेपानी एक घर एक धारा भन्ने हाम्रो त्यो धारा बनिसक्यो। पानी उ गर्नु मात्रै बाँकी छ, मोहनबाट पानी तान्ने मात्रै बाँकी छ। अनि यो हाम्रो 4 नम्बर वडाको यो अहिले हाम्रो साबिक 1 नम्बर वडा पुरानो खारखोला, त्यहाँ पनि एक घर एक धारा बनिरहेको छ। त्यहाँ अहिले 21वटा धारा बनिसकेको छ। हाम्रो उसमा चाहिँ ठुली दमार साबिक पुरानो 5 नम्बर वडा भन्छ, त्यहाँ चाहिँ 32वटा खानेपानी धारा बनिसक्यो। अनि अहिले हाम्रो यो अहिले माथि चिसपानी, लामी दमार चिसपानी भनेर चाहिँ खानेपानी मेवा संस्थाबाट चाहिँ सहान सालघारीदेखि मरुवासम्म एक घर एक धारा अनि हिजो अस्ति बैठक बस्यो हामी, त्यहाँ बन्नेवाला छ। अनि हामीले खैरसाल बृहत खानेपानीको चाहिँ यो अहिले 3 दोमल सातले, कुण्डुले, खैरसाल, जुटपानी त्यहाँ पनि सबै धारा बनिसकेको छ। पानी सञ्चालन गरेको छैन। अहिले 35 दिनभित्र हामीले त्यो दर्ता भइसक्यो। त्यो के भन्छ ऊ 35 भित्र चाहिँ त्यो डकुमेन्ट बुझाउनु पर्ने छ हामीले। करिब 400 धुरी छ त्यहाँ, 400 धुरी छ। अहिले हाम्रो साहनमा अहिले मेवा संस्थाबाट चाहिँ अस्ति मिटिङ बस्दा चाहिँ 205 धुरी छ त्यहाँ। अनि हाम्रो ठुली दमार चाहिँ 150 धुरी छ अहिले 5 करोडको चाहिँ त्यो बनिसक्यो, बन्दैछ। अनि खारखोला 180 धुरी खनबाट त्यहाँ पनि बन्दैछ, बनिरहेछ। खानेपानी लागि अब सम्पन्न अब दोस्रो सालमा, यो अहिले 81 साल दोस्रो सालमा चाहिँ हाम्रो सम्पन्न हुनेछ त्यहाँ। अनि मेरो चाहिँ सोझै त्यहाँ जनताहरूले चाहिँ धेरै माग आएकोले खानेपानीको अब सम्पन्न हुन लागेको छ। सिँचाइको लागि धेरै माग आइरहेछ। अहिले सिँचाइको लागि पनि मैले सबै ठाउँमा कुलो हाम्रो स्वरोजगार प्राथमिक स्वरोजगारको चाहिँ कुलो खन्डाएको छ। यो हाम्रो साहन 5,30,000को। अनि हाम्रो अहिले नयाँ बस्ती अहिले पनि बन्ने, त्यहाँ नयाँ बस्ती खैरसालले पनि अहिले यो प्राथमिक रोजगारको चाहिँ कुलो अब तत्कालै हुनेछ, त्यो खन्नेवाला छ। हामीले ऊ त्यो रकम त्यहाँ 2,30,000 छुट्याएको छ प्राथमिक रोजगारबाट। अनि सिँचाइको लागि अहिले यो सिन्धुली हाम्रो यो अहिले त्यो मरिन डाइबसङबाट चाहिँ अहिले जुटपानी, पुरानो जुटपानी सिँचाइको लागि लिस पानी बनाएर सिँचाइ गर्ने योजना बनाएको छ। अनि हाम्रो साहनदेखि ऐनेदाहीदेखि साहन, मरुवा, चनौटे, मथुलीसम्मलाई सिँचाइको कुला अस्ति मात्रै सर्वे भइसक्यो, त्यही भइरहेछ। अनि अन्य हाम्रो यो वडा कार्यालयको विषयमा चाहिँ अरू वडा राम्रो छ, बनेको छ। स्कुल भवनको एकदम राम्रो छ, अहिले बनिरहेको छ, बनेकै छ, भवनको ऊ छैन हाम्रो। ठुली दमार पनि बनिसक्यो। अहिले खैरसाल हाम्रो त्यहाँ पनि बनिसकेको छ। खारखोला पनि बनिसक्यो। अनि लामिदमार पनि बनाएको छ हाम्रो यो यस नेपाल के भन्ने बनाउनु भएको छ त्यहाँ चाहिँ। अनि हाम्रो उसमा मोरोसिर स्कुलमा चाहिँ त्यहाँ चाहिँ विद्यार्थी धेरै कम भएर अलि उ भइरहेछ। मैले पोहोरको सालमा 3 लाख 3.5 लाख रुपियाँ हालेर त्यो कम्पाउन्ड बेर्नुलाई हाल्नुभएको थियो। धेरै विद्यार्थी कम भयो भनेर आउनुभएको छ त्यहाँ चाहिँ। अनि हाम्रो त्यहाँबाट मौरी दमार कुण्डुले पनि त्यहाँ चाहिँ कम्पाउन्डमा पनि बेरेर बनाउनु भएको छ, त्यो राम्रो भएको छ त्यहाँ स्कुलमा। अनि ठुल्दामा स्कुलमा चाहिँ मैले पहिला यो 79 भनौँ न प्रतिनिधि भइसकेपछि मैले त्यहाँ 5 करोड 5 लाख रुपियाँ हाल्नुभएको थियो। 5 लाख हालेर त्यहाँ चाहिँ फिल्ड फुटबल गेमको लागि विद्यार्थी भाइ बहिनीलाई बनाउन त्यहाँको बनाइदिएको छ। अनि यो सान पहिला म पढेको स्कुल पहिले 5 कक्षा थियो, त्यहाँ 5 कक्षाबाट अहिले 3 मा झरेको छ, धेरै निम्न छ। त्यहाँ 15 जना विद्यार्थी भाइ बहिनी छ त्यहाँ। अहिले बोर्डिङ सबै बोर्डिङमा विद्यार्थी भाइ बहिनी बोर्डिङमा त्यहाँ स्कुलबाट सबै बोर्डिङबाट गइसकेपछि स्कुल रित्त भएर गएको छ। दुईवटा स्कुल त्यो रित्त भएर देखेको छु मैले मेरो वडामा, 4 वडामा। त्यसलाई चाहिँ कसरी गरौँ भन्ने सोच गरेको छ। मैले चाहिँ हामीले पटक पटक मैले शिक्षक आयोगहरू नै हाम्रो शिक्षक यहाँ नमराज सर हुनुहुन्छ, मैले चाहिँ किन यो बोर्डिङमा किन विद्यार्थी भाइ बहिनी बोर्डिङ किन जानुभयो, त्यो बोर्डिङ कति के कस्तोले जानुभयो, अब भाइ बहिनीहरू त्यहाँ जाँदा कस्तो पढाइ भएको छ, स्कुलमा पढाइ कस्तो भनेपछि त्यहाँ चाहिँ कस्तो भइरहेछ भने बोर्डिङ सिस्टम पढायो भने हाम्रो विद्यार्थी भाइ बहिनी चाहिँ स्कुल सरकारी स्कुलमै आउने फर्किनेवाला छ। त्यहाँ आफूलाई घरबाट चाहिँ पैसा डट कपी सबै दिनुपर्छ बोर्डिङमा। त्यहाँ सरकारी स्कुलमा त पढ्दैन, नि शुल्क पढिरहेको छ अहिले हाम्रो 4 वडामा। त्यसले चाहिँ मैले धेरै कोसिस गरेर भएको थिएँ हाम्रो गाउँपालिका नम्र सरलाई हुन्छ भन्नुभएको छ। अरू कम्बम बाटोको विषयमा चाहिँ अहिले मरुवाशिर कुण्डुले 40 मिटर चाहिँ ढलान गरेको छ। अनि यता च्यानीदेखि गङ्गडेसम्म बाटो निर्माण भइसकेको छ त्यहाँ पनि। अब अहिले यो पुल नयाँ बस्तीदेखि सानचोकसम्म चाहिँ कालोपत्री गरौँ भनेर अहिले हालसालै भइरहेको छ त्यहाँ चाहिँ, अब हुनेवाला छ त्यहाँ पनि। मैले यो 2 वर्ष कार्यकालमा चाहिँ यो खानेपानीको विषयमा मैले पहिला पटकमा कति 76 लाख बजेट आयो। बजेट आएको विषयमा चाहिँ मैले खानेपानीकै तीव्र गति खानेपानी दियो, ट्याङ्की बनायो मरोसिर, जेम्बेरसिर अनि फुलबारी अनि मोक्तान झोरा खारखोला त्यसो दिएँ मैले। त्यो बजेटले चाहिँ यसपालि पाइप वितरण गर्ने मैले 1.5 लाख रुपियाँ बजेट छुट्याएको छ। रङ्गशाला बन्दैछ।
बन्दैछ त्यो विषयमा पनि अलिकति।
त्यो रङ्गशाला विषयमा चाहिँ पहिला हाम्रो पनराजको पाल गाउँपालिका अध्यक्षको पालामा चाहिँ उहाँहरूले मिलाउन सक्नु भएन त्यो रङ्गशालालाई। अनि जब 4 नम्बरबाट म भइसके पश्चात चाहिँ हाम्रा गाउँपालिकाले प्रख्यात कुशलजी अथवा वडा अध्यक्ष तपाईँले यो चाहिँ जसरी नै जग्गा उपलब्ध गरिदिनु पऱ्यो भन्ने कुरा भएपछि मैले जग्गा धनीलाई सल्लाह सुझाव गरेर 3 कट्ठा 5 धुर जग्गा उपलब्ध गरेर अहिले रङ्गशाला बन्दैछ। 2 करोड कति हजार भन्नु त्यति याद भएन। अनि त्यो पशुपति अहिले पशुपति पर्यटन भनौँ न त्यो चाहिँ धेरै बन्नेवाला उनीहरू पठाउनु भएको छ माथि केन्द्रमा पनि 1 करोड जति हाल्नुहुन्छ भन्ने कुरो चाहिँ आएको छ। हामीले यहाँबाट पनि गाउँबाट पनि बुझाउनु भएको छ, वडापट्टि पनि बुझाएको छ। त्यो विषयले चाहिँ पशुपति पर्यटनलाई चाहिँ अलिकति तीव्र गति यहाँदेखि प्रदेशबाट र हाम्रो सङ्घबाट धेरै उज्यालो देख्छ। मैले 1 लाख रुपियाँ वडाबाट 1 लाख रुपियाँ बजेट छुट्याएर रिङ रोड बाटो निर्माण भइसकेको छ त्यो पशुपति पर्यटनलाई।
वडामा सडक, बिजुली बत्ती, खानेपानी, विद्यालय भवनहरू, खेल मैदान लगायतका संरचनाहरू निर्माण सम्पन्न तथा निर्माणाधीन अवस्थामा रहेका छन्। पालिकाको शैक्षिक क्षेत्रको गुणस्तर सुधार गर्नको लागि समेत भौतिक पूर्वाधारले महत्त्वपूर्ण भूमिका राख्ने गर्दछ। मरिण गाउँपालिकाको विद्यालयहरूमा भौतिक पूर्वाधारको अवस्था के कस्तो छ भनेर मरिण गाउँपालिका शिक्षा शाखा प्रमुख नवराज बराललाई सोधेका छौँ। हेरौँ उहाँसँग गरिएको कुराकानी।
शैक्षिक गुणस्तर सुधारको लागि यो विद्यालयको बसाइ व्यवस्थापन, विद्यालयको संरचना पनि राम्रो हुनुपर्छ भन्ने सोचाइ छ। सो अन्तर्गत चाहिँ मढी गाउँपालिकाले आफ्नै तर्फबाट विद्यालयको मर्मत सम्भार गर्ने गरिरहेको छ। त्यस्तै खानेपानीको व्यवस्था मिलाउने गरिरहेको छ भने केही ठाउँमा शौचालय निर्माणको लागि पनि सहयोग गरिरहेको छ। त्यति मात्र होइन, यो हाम्रो यसै आवामा चाहिँ 3वटा विद्यालयमा यो घेराबेरा र 2वटा विद्यालयमा चाहिँ यो संरचना निर्माण पनि कार्यक्रम भइरहेको छ। र हाम्रो मढी गाउँपालिकामा अब 90% चाहिँ यो भवनहरू चाहिँ अब अहिले चाहिँ राम्रा खालका छन् र 10% भवनहरू मात्रै अहिले चाहिँ अलिकति काठका पुराना खालका छन्। र अब हामी चाहिँ यो प्रदेश सरकार अनि त्यसपछि सङ्घीय सरकारको सहयोगमा अब आउने आगामी वर्षमा चाहिँ आउने आर्थिक वर्षमा सबै भवनहरू चाहिँ यो पक्की भवन बनाउने हाम्रो लक्ष्य छ। हामीले त्यही अन्तर्गत राष्ट्रिय योजना आयोगमा पनि सिफारिस गरेर पठाएका छौँ, यो केही भए 7वटा भवनहरू चाहिँ हाम्रो मढी गाउँपालिका चाहिन्छ भनेर। अनि हामीले अर्को पनि गरेका छौँ, यो प्रदेश सरकारमा पनि हामीले 2 कोठे भवनको लागि 5वटा विद्यालयमा 2 कोठे भवनको लागि माग गरेका छौँ र शौचालयको घेराबेराको लागि पनि हामीले माग गरेका छौँ। यसरी हेर्दा मढी गाउँपालिकामा गुणस्तर शैक्षिक गुणस्तर सुधारको लागि त्यत्रो ठुलो समस्या छैन। हाम्रो चाहिँ हाम्रै तर्फबाट मर्मत सम्भारको रूपमा चाहिँ नयाँ भवनहरू बनेका छन् होइन, मर्मतहरू भएका छन्, तर के अरे नयाँ चाहिँ यसबाट छैन। हामीले उसमा योजना पाइप लाइन भन्छ, अर्थात् हामीले प्रदेश पनि माग गरेका छौँ, हामीले सङ्घ पनि माग गरेका छौँ, राष्ट्रपति शैक्षिक सुधार पनि माग गरेका थियौँ, त्यो कार्यक्रम आएन। अहिले चाहिँ अब आउने आर्थिक वर्षमा चाहिँ हामीलाई लाग्छ राष्ट्रिय योजनाबाट नि नयाँ भवनको लागि आउँदैछ, अनि त्यसपछि यो हाम्रो प्रदेश सरकार नै आउँदैछ। र तर हामीलाई त्यस्तो ठुलो भवनको समस्या छैन मढीमा। हाम्रो चाहिँ पर्याप्त नभए पनि काम चलाउँछन्, त्यस कारणले गर्दा हाम्रो साह्रै समस्या चाहिँ छैन भवनको कारणले। अझ भइदियो हुन्थ्यो, अरू जस्तो 90% जसरी भवनहरू राम्रा छन्, सुरक्षित छन्, त्यस्तै खालको होस् भन्ने चाहिँ हाम्रो कामना छ। तर त्यस्तो पठन पाठनमा भयो भने कारणले चाहिँ अप्ठ्यारो परेको छैन। चाहिँ मढी गाउँपालिका शिक्षामा धेरै लगानीको उदाहरणको रूपमा थाहा पाउनुपर्छ। मढी गाउँपालिका कक्षा 9-12 निःशुल्क छ। प्लस मढी गाउँपालिकामा विद्यालय मर्ज भएको कारण, मढी गाउँपालिकामा विभिन्न कारणले टाढा विद्यालय भएको कारणले चाहिँ पढ्न नपाउने बालबालिकालाई हामीले चाहिँ आवासीय विद्यालय सञ्चालन गरेका छौँ। त्यसमा चाहिँ अहिले चाहिँ गत वर्ष 16 जना र मान्छेहरू हुन्थ्यो भने जम्मा 35वटा कोठा छ। त्यसमा अहिले पुरै हाम्रो चाहिँ 35-30 जना बालबालिकाहरू बस्ने गरी हाम्रो चाहिँ त्यो बाल विकास आवासीय विद्यालयमा हामीले चाहिँ सिफारिस गरेका छौँ। त्यो मढी गाउँपालिका वडा नम्बर 7 मावि खैरसालमा चाहिँ त्यो आवासीय विद्यालय छ। त्यहाँ हामी सरकारको तर्फबाट फ्री बस्न खान सबै फ्री हुन्छ। अनि त्यहाँ चाहिँ बिहान बेलुका बालबालिकालाई करे सवारीमा चाहिँ उनीहरूलाई चाहिँ यो श्रम गर्ने सिकाइन्छ। करे सवारीमा त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ यो के भन्छ उनीहरूले काम गर्नुपर्छ भन्ने फिलिङ गराउनको लागि करे सवारीहरूको व्यवस्था मिलाएका छौँ। त्यसरी काम गर्छ। अनि त्यहाँ चाहिँ हामीले त्यो स्कुलमा बसको व्यवस्था सुविधा मिलाइदिएछौँ। अहिले यो वर्ष पनि अब हामीले कपिलाकोट माध्यमिक विद्यालयले एउटा बस चाहिन्छ भनेर हामीले बजेटको प्रस्ताव गरेका छौँ। यसरी हेर्दा अनि हाम्रो स्कुलमा चाहिँ अनि अर्को तपाईँ राम्रो कुरा मढीमा के छ भने टाढा भएका बालबालिकाहरूलाई चाहिँ सबैले पढ्नु भने समुदाय आधारित बाल विकास केन्द्र चलाएको छ। हामीले 7वटा चाहिँ कस्तो भने स्कुल पनि नजिक छन्, स्कुलमाबाट पनि जान नसक्ने जङ्गलको छेउमा, खोलाको छेउमा र थोरै घरहरू भएको त्यो ठाउँमा चाहिँ हामीले समुदायमा आधारित बाल विकास केन्द्रहरू सञ्चालन गर्यौँ, जो अधिराज्यमै नमुना छ। र 7वटा के अरे बाल विकास केन्द्रहरू हामीले समुदाय आधारित सञ्चालन गरेका छौँ, जसले गर्दा मढीमा कुनै पनि बालबालिकाहरू चाहिँ विद्यालय बाहिर छैनन् भन्ने हामीले छ। अर्को कुरा मढीमा अहिले तपाईँको अनिवार्य निःशुल्क शिक्षा घोषणा भएको स्थानीय तह लागू गर्ने कार्यक्रम आएको छ, जसअनुसार हामीले चाहिँ यो घरधुरी सर्वेक्षण गरेपछि अहिले 90 जना बालबालिकाहरू चाहिँ विद्यालय बाहिर भएको पत्ता लागेर अहिले हामी भर्ना गर्ने क्रममा छौँ। अब केही समयपछि तिनलाई चाहिँ विद्यालयभित्र आइसकेपछि उनीहरूलाई स्टेसनरी पोसाकहरू चाहिँ दिन्छौँ र गर्छौँ भने अभिभावकलाई पनि उनीहरूको आवश्यकता आधारमा किन पठाउनु भएन त्यो आधारमा चाहिँ उहाँहरूलाई पनि केही आर्थिक सहयोग गर्ने योजना छ। र असार 22 गते चाहिँ हामी यो मढी गाउँपालिका चाहिँ स्थानीय तह मढी गाउँपालिका स्थानीय तहमा चाहिँ घोषणा स्थानीय तहमा अनिवार्य निःशुल्क शिक्षा लागू भएको गाउँपालिका हो भन्ने चाहिँ चिनाउन हामी चाहन्छौँ। असार 22 गतेलाई पर्खिनु होला।
शैक्षिक गुणस्तर सुधारको लागि सामुदायिक विद्यालयहरूमा व्यवस्थित भवन, शौचालय, खेल मैदान, खानेपानी, विद्यार्थीको बसाई व्यवस्थापन लगायतको कुरामा मरिण गाउँपालिकाले ध्यान दिइरहेको छ। यिनै प्रस्तुतिसँगै कार्यक्रम पालिका दर्पणको आजको यस अङ्क सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। आजको यस अङ्कबाट सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।